सुदन गुरुङको अन्डामा काँडा भेटियो भनेर कुरा आयो। त्यो होटेल व्यवसायीलाई 3 लाख जरिवाना पनि तिरायो भन्ने कुरा आयो। कतिपयले सुदन गुरुङलाई मार्ने योजना सहित अन्डामा काँडा हालेको भने कतिपयले चाहिँ अन्डा किन्दा माछा फ्री पनि पायो होला सुदन गुरुङले भन्न पनि भ्याए। वास्तविक के हो, त्यो अन्डामा काँडा पर्या भरमै 3 लाख जरिवाना तिराउन जरुरी थियो सरकारले, गृहमन्त्रीले?
थियो। त्यो जुन अम्लेटमा त्यो माछाको काँडा भनिएको छ नि, त्यो होटलवालाले र चाहिँ कुकहरूले चाहिँ नि त्यो उनीहरूको गल्ती चाहिँ म त्यहाँ देख्दिनँ।
कसो गल्ती हो त?
किन गल्ती देख्दिनँ भने त्यो काँडा हालेको अम्लेट अलरेडी पहिले नै कसैले तयार गरेको थियो, नत्र त अम्लेट आखिर आफै यसो विचार गर्नु न ल, दुईवटा अन्डा डबल अन्डाको चाहिँ नि अम्लेट खाएँ, के गरेँ त पेटा फुटायो यसो हालो होइन, यसो गर्दाखेरि त्यो यत्रो चाहिँ काँडा देखिँदैन
ए हो र? रुवाई रुवाई घोल्यो दियो। त्यही त।
कि चाहिँ काहीँ काहीँ जस्तो रेस्टुरेन्टमा हामी जान्छौँ नि, अब त्यो हेपेर मैले भने होइन है, जस्तो यो बोल्न नसक्ने लाटालाटी भन्छौँ नि हामी, त्यो रेस्टुरेन्टमा चाहिँ वेटरको रूपमा चाहिँ तपाईँको चाहिँ यसो यसो इसारा गर्नेहरू राखेको हुन्छ कि त्यस्तै त्यो राख्नु पनि चाहिँ बिचरा उनीहरूलाई समानै गरे हो नि त, कमसेकम रोजगारी त पाए नि, कि त्यो होटलका कुकको चाहिँ नि आँखा थिएन कि, नत्र त्यत्रो चाहिँ काँडा देख्दैनन्,
भनेको त्यहाँ कुनै प्लानिङले नै राखेको हुनसक्छ,
कुनै प्लानिङले राखेको हुनसक्छ।
मार्ने प्लानिङले हुनसक्छ।
र होइन मार्ने प्लानिङ त म अहिले भन्दिनँ, त्यो चाहिँ यसो छ्यासा छ्यासा मिसकल दिएको कि जस्तो देउवालाई चाहिँ कुटेर लखेट्नु नै थियो।
अनि
त्यो सागर ढकाल भन्ने भाइ छ नि अहिले त्यो सामाजिक अभियन्ता भनेर चाहिँ व्यापक भएको, कसरी डिजाइन गर्छन् भन्ने कुरो नि थाहा हुँदैन कि ठुला नेताहरूलाई।
हो, अहिले महामन्त्रीमा उठेका छन्।
बिबिसी नेपाल भन्ने एउटा कार्यक्रम चलाएको थियो, त्यो सागर ढकाललाई खुब हाइलाइटमा ल्याएको थियो त्यहाँ। त्यो त्यति बेला चाहिँ बसेका वरिपरिका हेर्नु न, देउवालाई त्यो लन्डन कलेज पढेको पनि के के भन्दा देउवा पनि बाउन्सिँदै थियो नि, अघिल्लो चुनावमा पनि उसलाई राम्रो मत परेको थियो, ठिक छ। त्यो चाहिँ मिसकल हाने हो देउवालाई, दायाँ बायाँ गरेछ भने हेरे यति भोट ल्याइदिएछ, अर्कोपल्ट त तँलाई त्यो टिकट पनि हुँदैन र तेरो ठाउँमा यस्तालाई ल्याउँछौँ भनेर चाहिँ त्यो देखाउनको लागि हो। सुदनलाई पनि त्यो मिसकल हानिएको हुनसक्छ अहिले,
भनेको त धेरै बुरुक बुरुक चुरुक फुरुक गरिस् भने अहिले काँडा हाल्यो, अर्कोचोटि बिसी हालिदिन सक्छु।
होइन अर्कोपल्ट जे पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त। भनेपछि अवस्था त्यो छ।
होइन, पुराना नेताहरू पुराना दलहरूमा भइदिए भए गृहमन्त्रीको खानेकुरामा अम्लेटमा काँडा, गृहमन्त्रीको अन्डामा काँडा परेको विषयलाई उनीहरूले छानबिन टोली बनाउँथे, छानबिन समिति बनाउँथे, एक दुई महिनाको छानबिन बनाउँथे, प्रतिवेदन निकाल्थे, त्यहाँबाट पनि पैसाको गुट पैसा निकाल्थे, तर हुँदा लास्टमा केही न केही हुन्थे। विष्णु पौडेलको त्यो एकचोटि त्यो बेलुन पड्किएको काण्डमा त छानबिन समिति बनाएको थियो। सुदन गुरुङले पनि चाहेकै भए त त्यहाँ छानबिन समिति बनाउन सक्थ्यो नि त।
ए पोखराको चाहिँ त्यो बेलुन काण्ड होइन, यो त यस्तो हुन्छ नि त, जस्तो छानबिन समिति बनाउने भन्दाखेरि भोलिका दिनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दै जाँदाखेरि प्रहरीकै हाकिमहरू कोही अथवा चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायको अङ्ग त सेना नै हो प्रमुख, अनि सेनाकै कोही संलग्न भएको चाहिँ त्यहाँ पुष्टि भयो भने चाहिँ के गर्ने अरे?
हो, प्रतिवेदनमा कारबाही हुन्छ नि, के हो नि?
त्यसमा उनीहरूले यस्ता पात्रहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि नि ऊ आफ्नो बलबुताले जानेर बुझेर होइन, यिनीहरू राजनीतिमा आएका होइनन् र मन्त्री भएका पनि होइनन्, यिनीहरूलाई त्यो हेर्नु न त्यहाँ यिनीहरू थाहै छैन भोलिको दिनमा के हुन्छ भन्ने कुरो। एउटा भिडियो चाहिँ सुदनको आएको थियो नि, त्यो कटुवालाई नै फोन गरेको थियो नि त, भन्यो त्यो अर्याल भन्नुहुन्थ्यो नि तपाईँ,
हो, गृहमन्त्रीलाई।
दाइ अनि राजा नै आउने भन्ने त्यस्तो कुरो त होइन होला नि, उसलाई के हुने हो नै थाहा छैन कि हच्चोमा चाहिँ तपाईँको चाहिँ डाङ्गा र डुङडुङ गरेको छ नि।
त्यस्तो रहेछ भने त छोडिदिने नि म भनेर धम्की दियो भने त्यो त
तर सुदन कहाँ छन् त अहिले त्यसो भए?
अहिले चितवनमै छन् नि।
होइन छैन नै, चितवन कहाँ छन् त्यसो भए? मैले त यो सूचना लिन पाएको छैन। होइन होइन उनी सार्वजनिक भएको छन्?
होइन, आज भर्खरै त्यहाँ मतदान गरेर बाहिर भाषण मतदान गरेर सार्वजनिक भाषण आज मात्रै
भएको छैनन्, भएको छैनन्, त्यसो भने डिस्चार्ज भयो होला नि त, अस्पतालमा छन् भन्ने कुरा आइरहेको थियो हो नि।
हो र। मतदान गर्न त गएको थिए केन्द्रीय सदस्यको चुनावमा सुदन गुरुङ।
होइन उनी नै हुन् त,
हो, सुदन गुरुङ नै हुन्।
खै त्यो त मलाई थाहा भएन, तर यिनी चाहिँ बेड रेस्टमै छन् भन्ने चाहिँ मैले सुनेको थिएँ।
ए, त्यही माछाको काँडाको कारणले
माछा काँडा होइन कि कसले हानो भन्ने कुरा आइरहेको छ कि?
ए आक्रमण, त्यो आक्रमणको झुटो भन्ने कुरा आयो।
होइन झुटो हो कि सत्य हो त्यो त, त्यो पनि निस्किन्छन् काण्ड।
यो हाम्रो गृहमन्त्री सुदन गुरुङ एकदमै एक्सन ओरिएन्टेड हुनुहुन्छ, सुशासनको पक्षमा एकदमै खरो रूपमा उत्रिनुहुन्छ। हिजोदेखि अस्तिदेखि एउटा सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइराखेको थियो नि, त्यो एउटा डेलिभरी केटोलाई चाहिँ प्र्याङ्क गर्ने नाममा चाहिँ अलिकति डराएको, धम्काएको, हत्याएको जस्तो खालको भिडियो त्यो सामाजिक सञ्जालमा भाइरल भएपछि ती व्यक्तिलाई कारवाही गर्नु पर्यो भन्ने माग पनि उठेको थियो। अहिले सुदन गुरुङले हदैसम्मको कारवाही गर्नको लागि भनेर निर्देशन दिएको छ अरे, अहिले त्यसको खोजी भइराखेको छ अरे। यो किसिमको सरकार खोजेकै हो नि जनताले, होइन?
होइन यो
सामाजिक सञ्जालमा आएको दबावको भरमा गृहमन्त्रीले आदेश दिनु पर्यो, हदैसम्मको कारवाही हुनु पर्यो भनेर। पहिला पहिला यस्ता खालका घटनाहरू धेरै हुन्थ्यो, तर सरकारले कारवाही गर्थेन।
होइन यस्तो हुन्छ सामाजिक सञ्जालमा,
एक्सन ओरिएन्टेड गृहमन्त्री भनेर त्यस्तो हो नि।
होइन यस्तो हुन्छ, जस्तो कतिपय कुराहरू जस्तो गृहमन्त्रीले भनेको निर्देशिका जारी गर्ने, कानुनै बनाउने हो, मुलुकलाई चाहिँ ट्र्याकमा कसरी ल्याउने भन्ने कुरो चाहिँ तपाईँका चाहिँ गृह प्रशासनसँग चाहिँ भएका चाहिँ बाज्ने जुझ्ने कानुनहरू हुन्छन् नि, ती सबैलाई चाहिँ ट्र्याकमा ल्याउने हो कि। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यो किसिमको कसले फेरि भन्दै थियो यो चाहिँ प्र्याङ्क गरिएको है या थोरै काटेर चाहिँ हालिएको भनेको छ, त्यसको पनि सत्य तथ्य के हो त्यो पनि सम्बन्धित निकायले चाहिँ छानबिन गरे पछाडि त्यस होइन त्यो निष्कर्ष आउला।
हो, छानबिनपछि थाहा होला।
कसैलाई चाहिँ आरोप लगाउँदैमा म चाहिँ अपराधी भए करार गर्दिनँ, किन भन्दाखेरि भोलि साँच्चै चाहिँ ती जुन चाहिँ म तराई घर हो भनेका छन् नि, यहाँ त चाहिँ तपाईँको मधेस र पहाडै भनेर चाहिँ अर्को द्वन्द्व गराउने चाहिँ तपाईँको चाहिँ
हो हो हो। एउटा मधेसीको छोरो भएको भरमा यस्तो गरे भनिरहेको छन् कतिपयले।
होइन। म त मधेसे भन्दिनँ, किनभने नेपालमा मधेस छैन, त्यसो भए हुनाले म मधेसे भन्दिनँ। किनभने तराईका पनि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुन्, हामी पहाडमा बस्ने पनि नेपाली दाजुभाइ दिदीबहिनी हुन्। र हाम्रो चाहिँ अनुपम उदाहरण म तपाईँलाई भनिदिन्छु, तपाईँलाई यो कतिको याद गर्नुभएको छ, भुइँचालो गयो, त्यो भूकम्पमा जस्तो तपाईँको 7.9 होइन को चाहिँ भुइँचालो गयो भनेको छ नि त यहाँ रेक्टरको। तर मैले जानकारहरू के भन्थे, खनालजी 7.9 को होइन 8.3 को आयो है भनेको थिएँ कि। अनि त किन यिनीहरूले चाहिँ 8भन्दा माथि पुर्याएन त, घोषणा बाहिर राज्यले गरेन भन्दाखेरि 8 हेक्टरभन्दा माथिको चाहिँ भुइँचालो यो विश्वव्यापी मान्यता भनिन्छ, जे जे चाहिँ तपाईँको चाहिँ क्षति भएको छ नि त्यो सम्पूर्ण चाहिँ तपाईँको राज्यले बिहोर्नुपर्छ जनताको। त्यो त महा भूकम्प भयो नि त, महाविनाशकारी भूकम्प।
हो हो हो।
भनेपछि यिनीहरूले चाहिँ जनतालाई सम्बोधन गर्नुभन्दा बरु 7.9मै रोकिदिए, त्यो भयो। र त्यो बखतमा चाहिँ नि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने तराईमा खासै त्यति चाहिँ समस्या भएन, हिमाली जिल्ला र पहाडी जिल्लामा व्यापक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि क्षति त पुग्यो नि त, अपूरणीय क्षति हो। मानव चाहिँ क्षति आफ्नो ठाउँमा छ, साथसाथै तपाईँको चाहिँ भौतिक चाहिँ क्षति पनि अपूरणीय भएको थियो। त्यो बेलामा तपाईँले कतिको याद गर्नुभएको छ, झापादेखि कञ्चनपुरसम्म का जुन हाम्रा तराईका जिल्ला छन् नि, त्यहाँका तराईवासीहरूले चाहिँ नि प्रशस्तै चाहिँ तपाईँको चाहिँ खाद्यान्न सामग्रीहरू जुन छन् नि, राहतका सामग्रीहरू तपाईँको बोकेरै चाहिँ तपाईँको पहाड उक्लिएका छन्।
हो।
जुन उपेन्द्र महतोको घर जलाइयो, तपाईँलाई केही थाहा छ? अस्तिको चाहिँ यो जेनजीको आवरणमा गरिएको चाहिँ जुन अराजक एउटा चाहिँ देशद्रोही चाहिँ काम थियो नि, उपेन्द्र महतोको घर चाहिँ जलाइयो।
हो हो।
तर तिनै उपेन्द्र महतोका ज्वाइँ सायद चाहिँ उपेन्द्र महतोले नै त्यो विनियोजन गरेका थिए होलान्, प्रशस्तै चाहिँ तपाईँको चाहिँ सामग्रीहरू लिएर पहाड उक्ले उपेन्द्र महतोका ज्वाइँ। उनले के भनेपछि चाहिँ त्यत्रो चाहिँ सामान उनले वितरण गरे जनतालाई होइन। ओहो हामी चाहिँ तराईका चाहिँ जनताहरू पो चाहिँ राज्यले विभेद गर्यो भने त बिचरा पहाडवासीहरूको त यो हालत रहेछ, विभेदमा त सबै ठाउँका जनता रहेछौँ भनेका छन् उनले। त्यो चाहिँ मैले चाहिँ तपाईँको नयाँ पत्रिका भन्नेमा चाहिँ त्यो मैले पढेको थिएँ, त्यो समाचार आएको थियो होइन।
ए अँ।
भनिसके पछाडि यो हाम्रो चाहिँ जस्तो भनौँ न अहिले नागरिकताको केसमा सस्पेन्ड भए पनि पहाडी मुलुकै हुन् वीरगन्ज जस्तो ठाउँका चाहिँ मेयर होइन, त्यो त्यहाँका चाहिँ तराईका चाहिँ जनताले मधेसी पहाडै भनेका छैनन् है। र काठमाडौँ महानगरपालिकाका चाहिँ पूर्व मेयर र अहिलेका चाहिँ तपाईँको चाहिँ बहालवाला प्रधानमन्त्री पनि तराई मुलुकका हुन्।
हो हो।
हामीले त त्यो विभेद गरेर चाहिँ तपाईँको चाहिँ गरेका छैनौँ नि।
भनेको छैनौँ।
भनेपछि जनतामा तपाईँको चाहिँ मधेसी पहाडे भन्ने चाहिँ तपाईँको छैन। तर यहाँ एक किसिमका भडुवाहरूको चाहिँ तपाईँको कस्तो छ भने रोजगारी नै के छ भन्दाखेरि भाँड्ने, कि कसरी हुन्छ समाज भाँड्ने र समाजलाई चाहिँ अस्थिर राख्ने, त्यो अस्थिरताबाट चाहिँ उत्पादन गरेको द्वन्द्वमा रमाउने।
अब यो डेलिभरी बोयको काण्डमा पनि राजनीति घुसाएको हो।
डेलिभरी होइन, यो त तपाईँको चाहिँ सत्य तथ्य बाहिर किन दुईवटा कुरा आछन्।
अनि त राजनीति घुस्यो नि त, मधेसीको छोरो भएकै भरमा चाहिँ यसरी हेप्यो भन्ने तरिकाको कुरा आयो नि।
त्यो जसले मधेसीको होइन, त्यो जसले मधेसीको छोरो हो भनेर चाहिँ नि हेप्यो भनेको छ नि, हो त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ सस्पेन्ड हो त्यो मान्छे पनि।
किन?
ए बाबा हामीले मधेसे भनिदिएका छैनौँ, उनीहरू आफै मधेसी जनाधिकार चाहिँ फोरम भनेर चाहिँ तराईमा चाहिँ आगो बाल्छन्। अबको परिवर्तनमा हम मधेसी छी, आन्दोलनमा आओ, 50 लाख दिन्छु पर्नेलाई भनेर उनीहरू चाहिँ टाउकाको मूल्य तोकेर चाहिँ जनतालाई सडकमा उतार्ने जुन दुष्प्रयास गरेका थिए नि, त्यो त कसरी मिल्छ? भनेपछि तपाईँको अलिकति चाहिँ तपाईँको चाहिँ नाक अलिकति चुच्चो भयो भन्दैमा चाहिँ ए यो चुच्चो हो यसलाई ठोक भन्ने, अनि अर्का थेप्चो छ भनेदेखि ए यो त थेप्चो पो रहेछ भनेर ती ठोक्न थाल्ने। अनि यसो भएपछि हामी 126 जात जाति छौँ। यो कसले कसलाई भूगोल हाम्रो यो हिमाल पहाड तराई, अनि यो भूगोलमा कोही चाहिँ जन्मेकै भरमा ऊ विभेदमा पर्नुपर्ने, पहाडमा कोही विभेदको शिकार बन्नुपर्ने, कसैको चाहिँ वर्ण चाहिँ अलिकति गोरो हुँदैन चाहिँ उसले चाहिँ उच्च स्थान हासिल गर्नुपर्ने, कोही कसैको चाहिँ छाला चाहिँ तपाईँको कालो वर्णको भयो भनेदेखि उचित विभेदको शिकार, यो त सही हुँदैन।
हो हो।
यो देश नेपाल हो, हामी नेपाली हौँ। नेपालीलाई एकाताको सूत्रमा चाहिँ तपाईँको चाहिँ नबाँध्नको निमित्त यो चाहिँ वर्तमान संविधान सक्रिय छ र यो संविधानलाई अक्षरशः पालना गर्छौँ भन्नेहरू जो कोही हुन्, जुनसुकै राजनीतिक दलको चाहिँ नेतृत्व देशद्रोही नै हुन्, हामीले यसरी बुझ्नुपर्छ।
अब यता चितवनमा रासोपाको
तपाईँ आफै भन्नु न, जुन चाहिँ पहाडमा चाहिँ भूकम्पले असर गर्यो भन्दा मैले यो जुन भनिरह नि, जस्तो तराईमा पनि तपाईँको आगलागीका घटनाहरू हुन्छन्, पहाडबाटै चाहिँ हो लु त्यहाँ राहत लगिदिनुपर्छ भने सरकारभन्दा पहिले चाहिँ जनताहरू पुगेका हुन्छ उहाँ चाहिँ।
हो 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 हो
बाढीको चाहिँ अब तराईमा विकराल स्थिति आउँछ, अब तराईमा हेर्दै जानुहोस् है, त्यो बेलामा राज्य पुग्नुभन्दा अगाडि हामी पहाडे दाजुभाइहरू पुगिराखेका हुन्छौँ त।
हो, डुबान पर्छ।
किन पुग्छौँ भन्दाखेरि बाबा त्यो हाम्रो हो नि त्यो त। यहाँ कसैले चाहिँ समग्र मधेस एक प्रदेश भनेका भरमा मुलुक चाहिँ तपाईँको विखण्डन गर्ने चाहिँ अभिव्यक्ति दिँदै हिँड्नेलाई तपाईँको चाहिँ सेल्युट गर्दा हामी हिँड्न सक्दैनौँ नि। तपाईँ अहिले पनि जानु, सप्तरी जिल्लाको त्यो जुन बर्मजिया भन्ने पेडा छ नि, त्यहाँका व्यापारीले चाहिँ तपाईँको चाहिँ त्यो मधेस जुन आन्दोलन गराइएको थियो नि, व्यापारीले तरक्क आँसु चुहाएर चाहिँ मलाई चाहिँ भनेका थिएन कि यो आन्दोलनले के भयो चाहिँ के के भयो भन्दाखेरि अहिले पनि चाहिँ पूर्वका पहाडी जिल्लाका छन् नि जुन मानिसहरू अलपत्र परेका थिए नि त, पहाड देख्यो कि चाहिँ ठोकिहाल्ने, मारो ठोको मारो पहाडी आएको भन्दै, अनि त्यो बर्माजी आएको पेडाका व्यापारीहरूले जो छन् नि सर्लक्क चाहिँ आफ्नो चाहिँ घरतिर हुन्छ कि भित्र चाहिँ तपाईँको चाहिँ त्यो भण्डार गर्ने ठाउँमा हुन्छ क्या, त्यहाँ चाहिँ सुरक्षित राखेका छन् कि त्यो अवस्था।
हो हो हो।
अनि त्यत्रो आन्दोलन भयो, आन्दोलन व्यापार चौपट्टै भयो, घरबाट तिर्नै पर्यो, घरधनीले छोड्दैन। अनि के भयो सर, हामी त ब्याङ्कबाट चाहिँ ऋण ल्याएको छौँ, यसरी चाहिँ व्यापार गरेका छौँ, आन्दोलनको नाममा त सबैभन्दा पीडित कोही भयो भने त्यो हामी नै भयौँ तराईवासी भन्छन्। अब अहिले चाहिँ तपाईँको चाहिँ त्यति बेला के हो भने पहाडे, ए यो घर पहाडेको अनाहकमा चाहिँ आक्रमण भयो नि त, धेरै चाहिँ आक्रमणमा परेका छन् नि।
हो।
तर अहिले पनि तपाईँ तराई जानुहोस् होइन, त्यहाँका चाहिँ तराईका वास्तविक चाहिँ जुन धरतीपुत्रहरू छन् नि, उनीहरू अहिले पनि भन्छन् मान्छे कहाँबाट आयो थाहा छैन भन्छन्, मान्छे कहाँबाट आयो मारो पहाडिएको भने हामी नै चिन्दैनौँ भन्छन्। त्यो अवस्था छ। भनेपछि यो के, यो देश कसले सञ्चालन गर्दैछ र यसलाई नियन्त्रण गर्ने चाहिँ निकायहरू किन तपाईँको चाहिँ नि मुखदर्शक भएर बसेका छन्, यो बुझि नसक्नु छ।
अब फेरि अमरेश कुमार सिंहले उता तराईतिरबाट बालेन शाहहरूलाई धम्की दिइरहेछ, चेतावनी दिइराखेको छ। यो पहिले जस्तो बालेन शाहहरूले यो सरकारले प्रदेश खारेज गर्ने जुन यो ल्याइसकेपछि प्रदेशतिर आँखा लगायो भने र संविधानमाथि छेडखानी गर्न थाल्यो भने बालेन शाहलाई त्यो ठुलो मूल्य चुकाउनुपर्छ भनेर अमरेशले यो अहिले खनिराखिया छ नि। अमरेश त आफ्नै पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीकै हो, महाधिवेशन पनि बहिष्कार गरे, रविलाई त बधाई दिए तर बालेनलाई त दिएनन्। यो किसिमले एकाएक अमरेश रिसाउनुको कारण के हो अहिले?
एकातिर चाहिँ तपाईँको के छ भने जस्तो सरकारको पटक पटकका चाहिँ निर्णय र अकर्मण्यताको शैलीको कारणले गर्दाखेरि राजसभाप्रति हिजो चाहिँ जनताको जुन आस्था र विश्वास थियो होइन, मत यसरी भए पनि उसरी भए जसरी भए पनि चाहिँ अब आए यिनीहरू होइन, र त्यो विश्वासलाई यिनीहरूले चाहिँ टिकाइराख्न सक्ने अवस्था रहेन मुलुकमा। अब के गर्ने त भन्ने त प्रश्न त उठ्यो नि त।
उठ्यो,
भनिसके पछाडि सङ्घीयता घाँडो भएको छ भन्ने कुरो यो सबैले बुझेका छन्।
सबैले बुझ्या छ।
अब के गर्ने त, यिनीहरू त चाहिँ तपाईँको मुताको न्यानुमा रमाउने टोली परे होइन, खरानी बालेर चाहिँ तपाईँको चाहिँ घर जलाएर चाहिँ यो आगो ताप्ने त्यो क्षणिक हो नि त, अनि खरानी धसेर हिँड्ने खरानी ग्याङ्न परे, के गर्ने भन्दाखेरि मुताको न्यानुमा भए पनि रमाउँ, सङ्घीयताको एउटा जाल फालिदिउँ के बिग्रिन्छ
हो हो हो। खारेज गरौँ भनेर भनिदिए हेरौँ के भन्दो रहेछ जनताले।
होइन जनताले। अहिले त्यो फेरि केही समय त यिनीहरू चाहिँ लोकप्रिय भइहाले। अब यिनीहरूको त यो फन्डा एक एकवटा निकाल्न माहिर छन् नि। तपाईँ आफै भन्नु, मैले अहिले पनि चाहिँ मैले फेसबुक स्ट्याटस पनि मैले हालेको छु, बिहान पनि हालेको थिएँ होइन, यो देश कस्तो बनाए होइन, राजाले पनि चाहिँ हिजोका दिनको वक्तव्य यो देश कस्तो थियो कस्तो भइरहेछ होइन, आफ्नो मुलुकको सम्पदा संरचना जलाउँदाखेरि गर्व गर्नेहरू शासन सत्तामा भएपछि यिनीहरूले के गर्छन् ल भन्नुहोस् त। अनि यिनीहरूबाट सकारात्मक चाहिँ हामीले केही चाहिँ विश्वास गर्ने ठाउँ छ ल भन्नुहोस्
भनेपछि यो जम्मै यिनीहरूको नाटक हो, भाइरल हुने चक्कर मात्रै हो, पपुलर हुने।
होइन। यिनीहरू मिडियामै पपुलर भए र मिडियाबाटै अस्ताएर जान्छन्, यो कुरो त सत्य हो
बालेन शाह सामाजिक सञ्जालबाट उदाए, सामाजिक सञ्जालबाटै जान्छन्।
है। त्यो त यस्तो छ नि त, तपाईँको जसरी आयो जाने त्यसरी नै हो कि। र तपाईँले बालेन भन्नुभयो नि, बालेन रवि यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ महाभारत युद्धका तपाईँको अभिमन्यु हुन् कि, अभिमन्यु र वीर घटोत्कच।
अब सङ्कटको बेला चाहिँ नि भयो, अब के गर्ने कसो गर्ने भन्दाखेरि त्यो चक्रव्यूह तोड्न त म जान्दछु, निस्किन आउँदैन भन्थे। अभिमन्युले नि वीरगति प्राप्त गरे नि।
हो हो।
हो, राजनीति चाहिँ वीरगति प्राप्त गर्न बाँकी छ यी दुई पात्रहरूको, पात्र भन्दा नि कुपात्रहरूको फसिसके यिनीहरू,
ए भनेपछि चक्रव्यूहभित्र छिरिसके, अब निक्लिन सक्दैनन्।
निस्किने मार्गै थाहा छैन यिनीहरूलाई, छिराइदिए कसले कसरी त्यो पनि थाहा छैन। केही केहीले अलिअलि बुझ्या होलान् कि भन्छु कि म,
त्यो चक्रव्यूह तोड्न जान्दैनन् अब यिनीहरूले।
कहाँबाट जान्ने यिनीहरू त यति नराम्रो गरी चाहिँ तपाईँको चाहिँ फसे नि। म त भविष्य यिनीहरूको चाहिँ कारणले गर्दाखेरि चाहिँ नि अरू अरू सेना पनि धेरै हताहत भएको थियो नि।
हो हो।
राजसभाका कसको के के हुन्छ यो चाहिँ निर्णय चाहिँ तपाईँको चाहिँ जनताको उसमै छोडिदिउँ कि
अब भनेपछि रवि र बालेनले पनि वीरगति प्राप्त गर्ने हो नि त।
होइन। यिनीहरूको त के नै थियो र अहिले पनि तपाईँको चाहिँ जुन जुन मुद्दा चाहिँ रविको फिर्ता लिए पनि दोहोरो नागरिकता राजधानीको केस बाँकी नै छ, त्यो जति बेला पनि उल्टिन्छ
हो हो हो। त्यो बालेन शाहको हातमा छ।
होइन। बालेनको हातमा खुट्टामा भन्ने कुरै भएन। त्यही भएर चाहिँ पार्टीमा स्ट्रङ हुनुपर्छ भनेर चाहिँ त्यतिकै चाहिँ खट्या छ रछा नै। अथवा 50जना मनोनित गर्दाखेरि पनि नि ल्याउने आफ्नैलाई नै हो।
आफ्नै आफ्नै पक्षमा ल्याउने हो सबै।
र तपाईँलाई म अर्को भनिदिन्छु, अब यो हुन्छ राजनीतिमा यस्ता कुराहरू, त्यो पनि नेपाल जस्तो चाहिँ अस्थिर चाहिँ तपाईँको चाहिँ व्यवस्था भएको मुलुकमा हामीले स्थायित्व कसरी प्राप्त गर्छ मुलुकले भनेर भनिरहँदाखेरि गाली अनवरत रूपमा खाइराखेका छौँ, त्यो पनि हामीले भएको त भन्न छोड्नु भएन नि त।
हो
अनि तपाईँ केटाकेटीमा गोठालो जानुभएको के अनुभव छ?
छ,
अनि छोडिदिनु नि त, गोठालो किन बसिरहने, गाईबस्तुलाई चाहिँ छोडिदिनु, आफू घरतिर आएर चाहिँ नि उपरखुट्टी लाएर बस्दा हुँदैन।
हुन्थ्यो होला, तर वनमा के हुन्छ के हुन्छ।
गोठालो बिनाको गाईबस्तु भइसके पछाडि बाली नाली दोष त खोइ त हाम्रो अभिभावक खै मुलुक हेरेफेरी बिनाको अहिले जुन विश्वकप चलिरहेको छ, ल है केटा मिलेर चाहिँ खेला भनेर चाहिँ छोडिदिने हो भने त्यहाँ फुटबल खेलभन्दा त्यहाँ चाहिँ त्यो बक्सिङ र चाहिँ कराते कम्फू कि हो त्यही धेरै हुन्छ।
कुटाकुट। हो हो।
खोइ एम्पायर खै त, रेफ्री खै मुलुकमा?
अनि अहिले नेपालको एम्पायर रेफ्री, नेपालको रेफ्री बालेन शाह होइन, अहिले सरकारको
नेपालको राजनीति कहाँबाट उता पार्टीको मान्छे भइगयो नि राष्ट्रसभाको, राष्ट्रसभा भन्दा पनि होइन नि, सरकारको होइन नि, होइन नि, उनी त सरकार प्रमुख हुन्।
मान्छे हो नि, सरकारको प्रमुख हो नि, अभिभावक भने पनि जे भने पनि बालेन शाह हो नि, किन होइन?
यदि चाहिँ नि उनी चाहिँ नि जनताको वास्तविक चाहिँ तपाईँको अभिभावक हुन्थे भने सिंहदरबार जलाउँथे।
सिंहदरबार।
सिंहदरबार जल्दाखेरि चाहिँ तपाईँको दमकल आएर चाहिँ निभाउँछ भनेर त्यो महानगरपालिकामा भएका दमकलका पाङ्रा सबै खोलेर राख्थे। त्यसो भए हुनाले यिनीहरू देशद्रोही नै हुन्। म चाहिँ देशद्रोहीहरूलाई चाहिँ मेरो देशको सरकारको प्रमुख हो, म चाहिँ मान्दिनँ, मान्न सक्ने अवस्था छैन र होइन।
अब यो रासोपाले के के गर्छ गर्छ।
त्यहाँ जस्तो अघि जुन सवारी साधनको हामीले कुरा गर्दैछौँ त्यो एनडिएमको जस्तो लापसे मापसे गर्नेको पनि यति जरिमाना यति, त्यसरी प्रधानमन्त्रीबाटै सुरु गरौँ त,
ए प्रधानमन्त्रीबाटै चेकिङ सुरु गरौँ।
गरौँ त कि बिग्रिन्छ कि? जस्तो कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ त्यो पान दिवस भनेर मनाएको थियो नि सुरुमा, ल सांसदले पनि लिनुपर्ने, कर्मचारीले पनि हरेक चाहिँ लिनुपर्ने भन्दाखेरि पहिले लिएको चाहिँ तपाईँको एक नम्बर होइन राष्ट्रपतिको, उपराष्ट्रपतिको, माधव नेपाल प्रधानमन्त्री थिए त्यति बेला, अनि उनले लिएका छन्। भनेपछि सुरुवात कहाँबाट भयो भन्दाखेरि त राष्ट्र प्रमुखबाट भयो नि त।
हो,
भनेपछि सरकार प्रमुखबाट सुरु गरौँ त, लापासे मापासे केही खाने हो कि होइन, ल त्यहीँबाट सुरुवात गरौँ,
खाए पनि छैन भनिदिन्छ नि वापस।
कहाँ त्यसरी हुन्छ? त्यसो भनेदेखि त त्यो मेसिनकै विश्वास भएन नि। अहिले चाहिँ तपाईँको चाहिँ यो मेसिन रिडेबल पासपोर्ट भन्ने जुन चाहिँ जर्मनको कम्पनीमाथि जे जे गरिएको छ नि, अख्तियारका आयुक्तहरूलाई चाहिँ होइन त्यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ कति 7-8 घन्टा 9 घन्टासम्म चाहिँ तपाईँको ठिङ्ग्याएर त्यहाँ पुर्जी कार्ड भनेका छन् नि। सुन्नुहोस्, यो यही हो तपाईँको चाहिँ नि आला काँचा केटाकेटीहरूको यो खोपडीमा चाहिँ छिर्दैन र जान्दैनन् भन्नुको कारण त्यो हो। मैले त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अख्तियारले ल त्यो दबाबमा प्रभावमा परेर मुद्दा दायर त गर्ला हेर्नुहोस् है, त्यो सबै खरिदनेलाई टेकेर यो काम गरेका छन् यिनीहरूले।
गर्ला।
जुन चाहिँ तपाईँको जर्मनको कम्पनीले चाहिँ गरेका छ नि, अरूले तपाईँको 9.5 रुपियाँ भन्दाखेरि लगभग लगभग उनको त्यो उसको चाहिँ $8.50 भन्ने कुरो आएको छ जर्मन कम्पनीले चाहिँ पाएको। खरिदनेले पनि त्यही भन्छ, सबैभन्दा न्यून चाहिँ जसले चाहिँ बोलपत्र चाहिँ आह्वान जुन गरिएको छ नि टेन्डर, त्यसमा सबैभन्दा चाहिँ कम मूल्यमा म गर्छु भन्नेलाई दिने हो नि त।
हो हो।
त्यही छ। अनि अदालतले त सातो खाइदिन्छ अख्तियारको, यसपालि हेर्दै जानु न के गरे तपाईँहरू चाहिँ यतिको चाहिँ पढाइ लेखेको नियम कानुन सारा बुझेर ल्याएको यो के गरे यो?
नियम सङ्गति भएको कुरालाई किन मुद्दा?
अनि तपाईँको चाहिँ सरकारले हामीलाई चाहिँ करकापमा पारेर ल्यायो श्रीमान भन्न लाज लाग्दैन चाहिँ अख्तियारका चाहिँ तपाईँको चाहिँ आयुक्तहरूलाई? के गर्न खोजे? सिधै भन्ने हो नि, यो संवैधानिक निकाय हो। तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यालय आफ्नो ठाउँमा छ, अधिकार आफ्नो ठाउँमा छ, अधिकारको चाहिँ क्षेत्राधिकार चाहिँ मिच्ने काम नगर्नुहोस् भन्न सक्नु पर्थ्यो।
अब जस्तो आफै आफै भ्रष्टाचारी भएपछि त्यो भन्ने हिम्मत हुँदैन के?
अब यो त चाहिँ उही होइन, सुन्नु न, आफू भ्रष्टाचारी भए नभएका त्यसको पनि चाहिँ निकायहरू हुन्छन् होइन र? र तपाईँलाई मैले भनिदिन्छु, यसको मतलब मैले चाहिँ अख्तियारका चाहिँ जो जो छन् आयुक्त होइन प्रमुख यी सबै ठिक मैले भनिरहेको छुइनँ। र तपाईँलाई मैले भन्नुपर्दाखेरि के हो भन्दाखेरि एउटा म उदाहरण दिन्छु तपाईँलाई। मानिलिउँ तपाईँ कुनै कार्यालयको प्रमुख हुनुहुन्छ, त्यहाँ चाहिँ केही कुरोको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि डिल गर्नु पर्यो, आर्थिक कुरा त आइहाल्छन्। मानौँ यो ल्यापटप तपाईँको चाहिँ के छ भने कार्यालयलाई 1000 थान चाहिएको छ, ठिक छ। अब मैले के गर्छु भन्दाखेरि टेन्डर त खुलो चाहियो नि, चाहिएपछि के हुन्छ 4-5वटा फर्म मेरै हुन्छ, भन्नुको मतलब मेरो ग्रिपमा हुन्छ कि मेरो श्रीमतीको, सालाको, भान्जाको, भान्जीको त्यस्तो गर्ने।
हो हो हो।
तपाईँ प्रमुख हो, के गर्ने त हाकिम साहब, अब मिलेर जाउँ त 3टादेखि 5वटा फर्मको चाहिँ टेन्डर हाल्नुहोस्, अनि पत्रिकामा त विज्ञापन दिनुपर्छ 35 दिन कोटेसन, त्यो चाहिँ के गर्ने भन्ने कुरो हुन्छ। एउटा राष्ट्रिय दैनिक, राष्ट्रिय दैनिक भन्छ नि त कानुनले, राष्ट्रिय दैनिक त नामै नसुनेका राष्ट्रिय दैनिकमा के गरिन्छ भने त्यो टेन्डर विज्ञापन दिइन्छ र त्यो जतिप्रति चाहिँ तपाईँको चाहिँ त्यो प्रकाशित हुन्छ नि त्यो पत्रिकाबाट, त्यो सबै कपी नै अनि किनिन्छ कि भनेपछि कसै कहाँ जान पाएन, सेटिङ त त्यसरी हुन्छ नि त।
विज्ञापन दिइन्छ। ए। अह। अँ
अनि अब 5वटाले हाल्छ, अब यसको चाहिँ मैले चाहिँ होइन आयात गर्दाखेरि मानिलिउँ 100 रुपियाँमा भन्सार संसार काटेर सबै मानौँ है, 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ भयो भने म चाहिँ के गर्छु भन्दाखेरि एउटा फर्मबाट 5000 हाल्छु, अर्कोबाट 50 घटाउँछु, अर्कोमा 10 घटाउँछु, हो त्यसो गर्दै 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 नियमअनुसार बिलोलाई दिनु पऱ्यो।
अँ अँ। अह।
ल एउटाको 4000 हालिदिउँ न, 3000 त स्वत भयो नि, अनि कति भयो? अनि 60-40 कम्पनीवालालाई पनि तपाईँको 60 चाहियो, तपाईँलाई हाकिम साहबलाई पनि 40 चाहियो। मैले सबै कार्यालय प्रमुखले गर्छन् भनिरहेको छैन, यो त्यो गर्छन्।
त्यस कमाइ त्यसरी हुन्छ।
अब त्यो गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ अख्तियारमा सप्रमाण है त्यो फर्म कसरी चाहिँ भयो के भयो त्यो डिलिङ गरेको चाहिँ त्यो अडियो भिडियो पनि अब काहीँ कुनैले चाहिँ होइन खुपियाले खिचेर चाहिँ अब दियो र त्यो चाहिँ तपाईँको अख्तियारमा चाहिँ तपाईँको चाहिँ दिनुभयो नि त उजुरी।
अह।
सानसानालाई त 2-5 हजारवाला 10-20 हजारवालालाई त उठाइहाल्छ अख्तियारले। यो ठुल्ठुलो लार्ज स्केलको हुन्छ नि अर्बौँ अर्बका चाहिँ काण्डहरूमा चाहिँ, जस्तो अनि तपाईँलाई एउटा नम्बर दिन्छ, यो नम्बर राख्नुहोस् है भन्छ अख्तियारले, अनि तपाईँलाई खबर आउँछ भन्छ, नम्बर पनि छोडिदिनु पऱ्यो, अनि नआएपछि त आफैले गर्नु पऱ्यो नि त। के हो सर मैले अस्ति दिएको थिएँ नम्बर भन्नुहोस् त भन्छन्, नम्बर ट्याक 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 भन्छन्। अब उनीहरूले चाहिँ के गर्छन् भने त कुन आयुक्त काममा पर्छ, अब ए यो फलानु कार्यालयको हाकिम को छ त्यहाँ हेर, त्यो आइहाल्छ नि त्यो लिस्ट होइन, नाम नम्बर भइहाल्छ।
अह। अँ। हो हो।
हाकिम साहब यहाँ चाहिँ तपाईँको चाहिँ त्यो कम्प्युटरको होइन ल्यापटपको विषयमा चाहिँ यहाँ त सप्रमाण आएको छ, के गरे चाहिँ नि भन्ने अब त्यो अर्बौँको घोटाला भएको हुन्छ।
अँ।
अब म त्यो विचार मानौँ मैले चाहिँ तपाईँको चाहिँ नि त्यहाँ उजुरी दर्ता गरेको छु भने अब तपाईँ आयुक्त हुनुभयो नि, तपाईँले के गर्नुहुन्छ कार्यालयको हाकिमलाई चाहिँ नि फोन गर्नुहुन्छ र अनि त्यहाँ बार्गेनिङ, अनि म त छोड्दिनँ नि त, त्यो मेरो के भयो हजुर यति नम्बर दर्ता भन्छु, 2-4 दिन त उनीहरूले के के भन्छन् हुँदैछ गर्दैछौँ आदि इत्यादि पनि हुन्छ। 8-10 दिन पछाडि त मैले त छोड्दिनँ नि, के भयो ए खनालजी बर्बाद भयो बर्बाद भयो, के भयो अबदेखि यहाँ फोन नगर्नुहोस् है, त्यो त डेन्जर शक्ति केन्द्रबाट चल्याएर छ, हामीलाई नि यहाँ चाहिँ नि कट्टु मुताइदिए त्यस्तो भयो, यो नसकिने चिज रहेछ, यिनीहरू त डेन्जर चाहिँ माफियाहरू रहेछन्, उडाइदिएला नै, कसले त्यहाँ उजुरी गरौँ भनेर हामीलाई सोधेका छन्, तपाईँको नाम भनिदिएका छैनौँ।
अँ।
अब म ज्यान जोगाउनुतिर लागौँ कि त्यो हाकिमका पछि लागौँ? अनि उनीहरू चाहिँ त्यो 60-40 जुन थियो नि सुरुको, अनि ती पनि 60-40 हुन्छ।
अँ।
यस्ता त तपाईँको चाहिँ अख्तियारमा कति छन् कति फाइल। त्यो सार सम्मेलन भएको थियो नि त्यति बेला लोकमान सिंह कार्की थिए अख्तियार प्रमुख, उनका चाहिँ सम्धि एकजना थपलिया थरका छन् हाम्रा पूर्वतिरकै, त्यो सिटी हुन्छ नि 2 रुपियाँ गोटा सिटी, त्यो ट्राफिकलाई त सिटी दिनु पऱ्यो नि त, 250मा बेचेका छन्।
हो हो।
ऊ त्यहाँ बजाज कम्पनी जस्तो लाग्छ त्यो बाइक छ नि, अरूले चाहिँ नि तपाईँको चाहिँ 2 लाख 2.5 लाख 3 लाखसम्ममा हालेको, उनलाई त डबल मूल्यमा चाहिँ तपाईँको चाहिँ बिक्री गर्न चाहिँ नेपाल प्रहरीलाई बाध्य बनाइएको छ। 13 पढ्ने भराउँथे क्या उनले।
अब यस्ता त कति छन् कति। त्यही भएर चाहिँ मैले के भन्छु भने सक्नेले गर्छन्। हेर्नुहोस्, हामी होइन, हामीले त सक्दैनौँ नि, रमिता हेर्ने हो है।
जसो शक्ति उसकै भक्ति।
अब के गर्ने, कानुन तोड्न सकिँदैन, जानिँदैन। अब तपाईँको चाहिँ नि अहिले यो अस्ति चाहिँ तपाईँको चाहिँ एकजना गृहमन्त्री भएको थियो नि, यो खरानी ग्याङकै मेम्बर
ओम प्रकाश अर्याल।
कटवाल होलान्,
ओम प्रकाश अर्याल।
कटवाल, जन्मना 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 जायतो शूद्र कर्मणा दिज्य उच्यते भन्छ। यो थर पनि तपाईँको विशेष गरी चाहिँ कर्मले पनि गर्दो रहेछ कि। तपाईँको चाहिँ यिनी त गाई काट्न पाउनुपर्छ र अदालतमा मुद्दा हाल्ने कटवाल हुन् नि त। कति 48 करोडको घोटाला चाहिँ तपाईँको चाहिँ नि प्रहरीमा भयो भन्ने कुरो आयो।
ओहो,
त्यो म्यादी प्रहरी जुन भनिन्छ नि आयो होइन।
त्यो हुनु बित्तिकै घोटाला आयो त्यो।
भनेपछि म्यादी भनेपछि यी अहिलेका खरानी पनि म्यादी नै हुन् है। यो कुन के प्रयोजनको लागि म्यादी आयो मलाई थाहा छैन है, यी म्यादी नै हुन्। र त्यो चाहिँ नि 48 करोडको घोटाला त मिडियामा व्यापक आयो। त्यस्तै त्यो त एउटा चाहिँ नि म्यादीको चाहिँ त्यति प्रहरी चाहिँ नि राख्दाखेरि निर्वाचन प्रहरी भनिन्थ्यो नि त। लगभग लगभग 96,000को हाराहारीमा सेना छ नि।
छ।
त्यहाँको त वर्दीको मात्रै घोटाला कति होला? ए बोलो, सेनाको विरोधी भनिहाल्छन्, म सेना विरोधी होइन। सेनालाई चाहिँ घटाउनुपर्छ भन्ने चाहिँ नि त्यो अहिले
स्वर्णिम वाग्ले
त्यो वाग्ले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्री छ, उसैलाई सेलुट गरेर हिँडिरहेको छ सेना।
अर्थमन्त्री छन्।
ए त्यसो चाहिँ नगर न भन्छु म। अब अहिले चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस् यहाँ कस्तो चाहिँ यो देश त देख्दा देख्दै हो, जान्दा जान्दै त्यति त नगर्दै भए हुन्थ्यो नि। यो त कमसेकम काठी कट्टुसम्म त लाएर हिँड्दै आउन है पिसाचो भन्नु लाग्दैन। अब जुन सेनालाई बलात्कारीको झुन्डा भन्ने बाबुराम भट्टराई भनेकै हो नि त, यो देशलाई खारेज गर भन्ने उनकै स्वास्नी भनेकै हो, यो कुनै आरोप लागेको छैन मैले। अनि सेनालाई अघि पनि मैले भने नि धराप थापी थापी चाहिँ नि होइन ड्याम ड्याम पड्काउन लाउने चाहिँ नेतृत्व गर्ने त बाबुराम पनि हो नि त। अनि त्यही बाबुरामलाई चाहिँ नि तपाईँको चाहिँ नि स्टाफ कलेज भन्छ कि सेनामा प्रशिक्षण दिनका लागि सेनाले बोलाउँछ। अब अहिले एउटा विवाद व्यापक भएको छ, सरदार यदुनाथ खनाल उनी चाहिँ नेपालको चाहिँ नि परराष्ट्र यानि कि कूटनीतिक क्षेत्रका चाहिँ नि तपाईँको चाहिँ नक्षत्र हुन् कि। सारा कूटनीतिज्ञले के भन्छन् भने यतिका चाहिँ नि तपाईँको कूटनीति अब्बल कूटनीतिज्ञ नेपालका विश्व त्यो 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 समयमा विश्वको कुनै पनि चाहिँ राष्ट्रसँग त्यो किसिमको चाहिँ तपाईँको क्यापेबल चाहिँ तपाईँको चाहिँ कूटनीतिज्ञ छँदै थिएन अरे। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ हाम्रा मित्र राष्ट्र चिन र भारतको पनि गडाइगुडुङ भयो भने पनि नि के गर्ने भन्दा ए यदुनाथलाई त्यहाँ सक्रिय गरौँ त भन्ने उनीहरूले पनि खोज्ने भन्दा अचम्म लाग्ला होइन। यो परराष्ट्र क्षेत्रका तपाईँले परराष्ट्रका पात्रहरू भन्ने पुस्तक छ होइन, त्यहाँ हेर्नु न, त्यति क्यापेबल चाहिँ नि व्यक्तित्व होइन। अहिले उहाँका छोरा चाहिँ वैज्ञानिकको रूपमा चाहिँ नासामा हुनुहुन्छ भन्ने चाहिँ सुनिरहेको छु मैले। म खनाल भएर मैले गुणगान गाएको होइन है, होइन।
ए
र सरदार यदुनाथ खनाल भन्ने व्यक्तिको चाहिँ विषयमा अहिले एउटा प्रवचन गोष्ठी जस्तो के कार्यक्रम आयोजना गरिएको रहेछ र त्यसमा चाहिँ प्रमुख चाहिँ वक्ताको रूपमा अथवा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ बाबुराम भट्टराईलाई निम्ता गरिएको रहेछ भन्ने कुरो भयो।
ए
अहिले यहाँ त्यही चाहिँ सर्कलका व्यक्तित्वहरूमा चाहिँ जुवारी चलेको छ कि। अनि त्यो मान्छेलाई किन ल्याउने? यदुनाथ खनाल जस्तो चाहिँ होइन दिग्गज व्यक्तिको त अपमान भयो बाबुरामको कारणले भन्दा यदुनाथका मात्रै ल्याउँछ नि, सेनाले नि स्टाफ कलेजमा प्रशिक्षण दिन बोलाउँछ आतङ्ककारीलाई, अनि त्यो ल्या वास्ता नगर भनिरहेका छन्। भनेपछि हाम्रो त कस्तो भयो भन्दाखेरि जसले चाहिँ यो देशमा मैले बारम्बार भन्छु नि, जति ठुलो अपराध गर्छ उति ठुलो कुर्सीमा बस्छ। हिजो धर्म बेच्नेहरू चाहिँ पालै पालो कुर्सीमा पुगे, आज सिंहदरबार जलाउने आलिसान चाहिँ तपाईँ झन्डा हल्लाएर हिँडेको
अब अस्ति त्यो चितवनमा कुरा गर्दाखेरिमा फेरि गृहमन्त्रीलाई नै पर्नुपर्ने त्यस्तो कुरो, सुदन गुरुङको अन्डामा काँडा भेटियो भनेर कुरा आयो, त्यो होटेल व्यवसायीलाई 3 लाख जरिवाना पनि तिरायो भन्ने कुरा आयो। कतिपयले सुदन गुरुङलाई मार्ने योजना सहित अन्डामा काँडा हालेको भने कतिपयले चाहिँ अन्डा किन्दा माछा फ्री पनि पायो होला सुदन गुरुङले भन्न पनि भ्याए। वास्तविक के हो, त्यो अन्डामा काँडा पर्या भरमै 3 लाख जरिवाना तिराउन जरुरी थियो सरकारले, गृहमन्त्रीले थियो किन?
थियो थियो नि। मैले अघि पनि तपाईँलाई उदाहरण दिएँ त, हतार छ तपाईँको चाहिँ बुवा आमा अथवा परिवार आफन्त नातागोता छरछिमेकी हुन्छन् नि, बिरामी भएर तपाईँ चाहिँ दौडाएर चाहिँ अस्पताल लाँदै हुनुहुन्छ, एम्बुलेन्स अब भएन नि त, सबै ठाउँमा एम्बुलेन्स नहुन सक्छ, सिट बेल्ट पनि लाउनु भएको छैन, तपाईँको चाहिँ बिल बुक र लाइसेन्स चाहिँ तपाईँको पर्स घरमै छुट्यो। इमर्जेन्सीको पाला पुग्दाखेरि तपाईँलाई 1 लाख रुपियाँ चाहिँ चिट काट्ने नियम बनाउँदैछ भनेपछि अनि त्यो अन्डामा चाहिँ काँडा हालिदिन 3 लाख त सामान्य कुरा हो नि। मैले अघि नै भने त जनतालाई बिस्तारै बिस्तारै होइन जनता होइन जनतालाई दरिद्र बनाउने
अनि उद्देश्य के हो भन्ने के क्या, सुदन गुरुङलाई मार्ने उद्देश्यले अन्डामा काँडा हाल्यो होला ल। सुदन गुरुङको अन्डामा काँडा कसरी पर्यो के?
पर्छ होइन यो यस्तो छ।
रहस्यको कुरा त्यो छानबिन हुनुपर्ने कुरा होइन।
तर सुदन कहाँ छन् त अहिले त्यसो भए?
अहिले चितवनमै छन् नि
होइन छैन नै, चितवन कहाँ छन् त्यसो भए? मैले त यो सूचना लिन पाएको छैन। होइन होइन उनी सार्वजनिक भएको छन्?
होइन, आज भर्खरै त्यहाँ मतदान गरेर बाहिर भाषण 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 मतदान गरेर सार्वजनिक भाषण आज मात्रै
भएको छैनन्, भएको छैनन्, त्यसो भने डिस्चार्ज भयो होला नि त, अस्पतालमा छन् भन्ने कुरा आइरहेको थियो हो नि।
हो र। मतदान गर्न त गएको थिए केन्द्रीय सदस्यको चुनावमा सुदन गुरुङ हो, सुदन गुरुङ नै हुन्।
होइन उनी नै हुन् त, खै त्यो त मलाई थाहा भएन, तर यिनी चाहिँ बेड रेस्टमै छन् भन्ने चाहिँ मैले सुनेको थिएँ।
ए त्यही माछाको काँडाको कारणले
माछा काँडा होइन कि कसले हानो भन्ने कुरा आइरहेको छ कि?
ए आक्रमण, त्यो आक्रमणको झुटो भन्ने कुरा आयो।
होइन झुटो हो कि सत्य हो त्यो त, त्यो पनि निस्किन्छन् काण्ड उनका। जुन अहिले चाहिँ तपाईँको चाहिँ यो सिंहदरबार जलाएको, यी होइन सदन जलाएको, अदालत जलाएका भिडियो फुटेजहरू निस्केका छन् नि, चौकी जलाएका, त्यो पनि फुटेज आउँछ।
हो अनि सुदन गुरुङ जहाँ जान्छ त्यहाँ काण्ड गरेर आउँछन् कि क्या हो? चितवनमा चुनावमा भोट हाल्न भनेर गएको, चुनावमा नि काण्ड गरेर आयो के त सुदन गुरुङले?
यो त यस्तो फेरि होइन चितवन र तपाईँको चाहिँ नि सुदनको त अनुन्यास्त्री सम्बन्ध छ नि, नङ र मासुको जस्तै हो नि।
हो र? के सम्बन्ध रहेछ त्यस्तो?
अब यिनको चाहिँ बाबु नै तपाईँको गैँडाको खाक तस्कर,
अँ
अब त्यो एक सिँगे गैँडाको लागि प्रसिद्ध चितवनै हो होइन र?
अँ अँ
त्यो ठ्याक्कै मध्याह्न चाहिँ तपाईँको चाहिँ नारायणी नदीमा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै 12 बजे र 1 बजीको बिचमा आसपासमा भनौँ न एउटा माछा चाहिँ तपाईँको चाहिँ नि जलारीहरूले समाउँछन् कि, जसलाई जलकपुर भनेर भनिन्छ, चिनिन्छ।
अँ अँ अँ
अब त्यो जलकपुरकै चाहिँ काँडा पर्या हो कि
होइन, काँडा त ठुलै देखिएको थियो, सुदन गुरुङले आफैले भिडियो हाले नि।
होइन? त्यो जलकपुरको पनि ठुलै हुन्छ नै काँडा,
ए
ठुलै हुन्छ। भनेपछि यो चाहिँ मलाई होइन जलकपुर भन्ने माछा के, जस्तो रहु भने जस्तै त्यो जलकपुर भन्ने माछाकै नाम हो, त्यो स्वादिलो नै हुन्छ।
माछाकै काँडा हो त्यो, जलकपुरको होइन, माछाकै हो काँडा त। ए ए ए ए ए अँ
र तपाईँलाई मैले चाहिँ नि भन्ने, यो जुन अम्लेटमा त्यो माछाको काँडा भनिएको छ नि, त्यो होटलवालाले र चाहिँ कुकहरूले चाहिँ नि त्यो उनीहरूको गल्ती चाहिँ म त्यहाँ देख्दिनँ।
अँ कसो गल्ती हो त?
किन गल्ती देख्दिनँ भने त्यो काँडा हालेको अम्लेट अलरेडी पहिले नै कसैले तयार गरेको थियो, नत्र त अम्लेट आखिर आफै यसो विचार गर्नु न ल, दुईवटा अन्डा डबल अन्डाको चाहिँ अम्लेट खाएँ, के गरेँ त पेटा खुट्टा यसो हालो होइन, यसो गर्दाखेरि त्यो यत्रो चाहिँ काँडा देखिँदैन
ए हो र? अँ रुवाई रुवाई घोल्यो दियो, त्यही त।
कि चाहिँ काहीँ काहीँ जस्तो रेस्टुरेन्टमा हामी जान्छौँ नि, अब त्यो हेपेर मैले भने होइन है, जस्तो यो बोल्न नसक्ने लाटालाटी भन्छौँ नि हामी, त्यो रेस्टुरेन्टमा चाहिँ वेटरको रूपमा चाहिँ तपाईँको चाहिँ यसो यसो इसारा गर्नेहरू राखेको हुन्छ कि त्यस्तै त्यो राख्नु पनि चाहिँ बिचरा उनीहरूलाई समानै गरे हो नि त, कमसेकम रोजगारी त पाए नि, कि त्यो होटलका कुकको चाहिँ आँखा थिएन कि, नत्र त्यत्रो चाहिँ काँडा देख्दैनन्,
अँ भनेको त्यहाँ कुनै प्लानिङले नै राखेको हुनसक्छ,
कुनै प्लानिङले राखेको हुनसक्छ।
मार्ने प्लानिङले हुनसक्छ।
र होइन मार्ने प्लानिङ त म अहिले भन्दिनँ, त्यो चाहिँ यसो छ्यासा छ्यासा मिसकल दिएको कि, जस्तो देउवालाई चाहिँ कुटेर लखेट्नु नै थियो, त्यो सागर ढकाल भन्ने भाइ छ नि अहिले त्यो सामाजिक अभियन्ता भनेर चाहिँ व्यापक भएको, कसरी डिजाइन गर्छन् भन्ने कुरो नि थाहा हुँदैन कि ठुला नेताहरूलाई।
अनि हो हो, अहिले महामन्त्रीमा उठिया छन्।
बिबिसी नेपाल भन्ने एउटा कार्यक्रम चलाएको थियो, त्यो सागर ढकाललाई खुब हाइलाइटमा ल्याएको थियो त्यहाँ। त्यो त्यति बेला चाहिँ बसेका वरिपरिका हेर्नु न, देउवालाई त्यो लन्डन कलेज पढेको पनि के के भन्दा देउवा पनि बाउन्सिँदै थियो नि, अघिल्लो चुनावमा पनि उसलाई राम्रो मत परेको थियो, ठिक छ। त्यो चाहिँ मिसकल हाने हो देउवालाई, दायाँ बायाँ गरेछ भने हेरे यति भोट ल्याइदिएछ, अर्कोपल्ट त तँलाई त्यो टिकट पनि हुँदैन र तेरो ठाउँमा यस्तालाई ल्याउँछौँ भनेर चाहिँ त्यो देखाउनको लागि हो। सुदनलाई पनि त्यो मिसकल हानिएको हुनसक्छ अहिले।
भनेको त धेरै बुरुक बुरुक चुरुक फुरुक गरिस् भने अहिले काँडा हाल्यो, अर्कोचोटि बिसी हालिदिन सक्छु।
होइन अर्कोपल्ट जे पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
अँ
भनेपछि अवस्था त्यो छ।
होइन, पुराना नेताहरू पुराना दलहरूमा भइदिए भए गृहमन्त्रीको खानेकुरामा अम्लेटमा काँडा, गृहमन्त्रीको अन्डामा काँडा परेको विषयलाई उनीहरूले छानबिन टोली बनाउँथे, छानबिन समिति बनाउँथे, एक दुई महिनाको छानबिन बनाउँथे, प्रतिवेदन निकाल्थे, त्यहाँबाट पनि पैसाको गुट पैसा निकाल्थे, तर हुँदा लास्टमा केही न केही हुन्थे। विष्णु पौडेलको त्यो एकचोटि त्यो बेलुन पड्किएको काण्डमा त छानबिन समिति बनाएको थियो। सुदन गुरुङले पनि चाहेकै भए त त्यहाँ छानबिन समिति बनाउन सक्थ्यो नि त।
ए पोखराको चाहिँ त्यो बेलुन काण्ड होइन, यो त यस्तो हुन्छ नि त, जस्तो छानबिन समिति बनाउने भन्दाखेरि भोलिका दिनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दै जाँदाखेरि प्रहरीकै हाकिमहरू कोही अथवा चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायको अङ्ग त सेना नै हो प्रमुख, अनि सेनाकै कोही संलग्न भएको चाहिँ त्यहाँ पुष्टि भयो भने चाहिँ के गर्ने अरे?
अँ हो हो अँ प्रतिवेदनमा अँ कारबाही हुन्छ नि, के हो नि?
त्यसो भए हुनाले यस्ता पात्रहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि नि ऊ आफ्नो बलबुताले जानेर बुझेर होइन यिनीहरू राजनीतिमा आएका होइनन् र मन्त्री भएका पनि होइनन्। यिनीहरूलाई त्यो हेर्नु न, त्यहाँ यिनीहरू थाहै छैन भोलिको दिनमा के हुन्छ भन्ने कुरो। एउटा भिडियो चाहिँ सुदनको आएको थियो नि, त्यो कटुवालाई नै फोन गरेको थिएँ नि त, भन्यो त्यो अर्याल भन्नुहुन्छ नि तपाईँ,
हो, गृहमन्त्रीलाई।
अँ दाइ अनि राजा नै आउने भन्ने त्यस्तो कुरो त होइन होला नि। उसलाई के हुने हो नै थाहा छैन कि।
अँ।
हच्चोमा चाहिँ तपाईँको चाहिँ ड्याङ्ग गरेर डुङडुङ गरेको छ नि।
त्यस्तो रहेछ भने त छोड्दिनँ नि म भनेर धम्की दियो भने त्यो त।
ए बाबा, उसलाई पनि त्यो कसैले चाहिँ कसैले खिचिराखेको छ उसको गतिविधिहरू, यिनीहरू जे जे गरेका छन् नि ती सबै सुरक्षित छन् कि।
उम्, उम्,
समय आएपछि त्यो पड्किन्छ, जसरी चाहिँ पोखरामा पौडेलका अगाडि बेलुन पड्किएको थियो। र तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति डोनाल्ड ट्रम्प,
उम्, उम्,
त्यो एपस्टिन फाइल भन्ने चाहिँ जुन छ नि त्यो खुल्दैछन् खुल्दैछन्, त्यसैको करकापले इरानमा चाहिँ नि उनी फसे भन्ने कुराहरू पनि चलिरहेका छन् होइन।
उम्, उम्, उम्,
भोलिका दिनमा यिनीमाथि चाहिँ तपाईँको चाहिँ नि महाअभियोग पनि चाहिँ तपाईँको चाहिँ नि अमेरिकी कङ्ग्रेसले लगाउन सक्ने सम्भावनालाई म चाहिँ नकार्न सक्दिनँ।
उम्,
र यिनी चाहिँ बाँकी जीवन चाहिँ तपाईँको जेलमै बिताउनु पर्ने चाहिँ नि सजायबाट पनि उन्मुक्ति चाहिँ हुन्छन् जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जस्तो त्यो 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 त्यसको बासिता त यहाँ अहिलेको खरानी ग्याङहरू सबैलाई पर्छ है। तपाईँहरूलाई फेरि पनि मैले भन्ने होइन, 18 वर्षभन्दा कम उमेरका नानी बाबुहरूलाई कुनै पनि प्रदर्शनमा ल्याउनै मिल्दैन, पाइँदै पाइँदैन, त्यो गैर कानुनी काम हो।
उम्, उम्,
जसले चाहिँ तपाईँको निवेदन सिडिओ कार्यालयमा हालेर ती नानी बाबुहरूलाई ल्याएको छन् ती सबै चाहिँ तपाईँको चाहिँ बाल अधिकार चाहिँ उल्लङ्घनको केसमा पर्छन्।
उम्,
र ट्रम्पको विषयमा के छ भन्दाखेरि त्यो 18 वर्षभन्दा कम उमेरका चेलीबेटीहरूसँग चाहिँ यिनले चाहिँ संसर्ग गरेको भन्ने चाहिँ तपाईँको चाहिँ त्यो प्रमाण चाहिँ त्यो भिडियो सिडियो के के छ अरे होइन।
उम्, उम्,
यो त सरकार चाहिँ बाहिर देख्दाखेरि जुन हुन्छ नि त्यो हुँदैन नि, त्यो भित्र चलाउने चाहिँ गिरोह अर्कै हुन्छ कि।
अँ, अँ, अँ,
अब अहिले यिनीहरूलाई चलाइरहने भनेको प्रत्यक्ष चाहिँ तपाईँको संलग्नता चाहिँ नि सेनापतिकै देखिन्छ।
उम्,
सेनापतिलाई कसले चलायो यो त भनिरहनु पर्दैन होला नि। कुनै के के फाउन्डेसनदेखि लिएर चाहिँ तपाईँको युथ काउन्सिलसम्मका कुराहरू आछन्।
उम्,
त्यसो भए उनीहरूले यो किसिमको चाहिँ नि अपराध ढिलो चाँडो मात्रै हो कि। तपाईँको भनाइ छ नि त, बाह्रै जन्म अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्धो भई जन्मनु भयो धृतराष्ट्रिय हुँदैन पापनाशता भनेको छ। पाप गरिसके पछाडि ढिलो चाँडो त भोगत्नै पर्छ। त्यत्रो हस्तिनापुरका चाहिँ नि तपाईँको चाहिँ नि महाराज अन्तिममा के भयो?
उम्,
जङ्गलमा बास बस्नु पर्यो र चाहिँ तपाईँको जङ्गल चाहिँ डढेलो लागेर चाहिँ तपाईँको जिउँदै जलेर मर्नु पर्यो। त्यही भएर अपराध नगर कि, भोगत्नुपर्छ। तपाईँको चाहिँ सुदनले त्यो समिति कहाँबाट बनाउने? अर्काले चाहिँ तपाईँको काँधा बोकेका कुकुरले चाहिँ मृग मार्छ त त्यहाँ बसिराख है बाबु।
उम्,
हामीले जे जे भन्छौँ रसोदीर्घ हल्लिने होइन, अलिक काहीँ चुइँफुइँ गरेर होला।
उम्,
अहिले त माछाको चाहिँ मात्रै चाहिँ तँलाई काँडा छ, अलिकति त्यस्तै टेढेमेढे गर्न थालेछ भने अर्को काँडा पनि आउला है, हेक्का राख भन्ने हुन्छ।
उम्, अँ,
गन्दैन नि यस्ता मान्छेहरूलाई चाहिँ सबै थाहा हुन्छ, यिनीहरू कहाँबाट आए, कसरी आए, के के गरेर ल्याएको, कसो कसो गरेर ल्याएको होइन।
उम्,
त्यो सबै चाहिँ थाहा भइसके पछाडि त त्यो गन्दा नि गन्दैनन् कि कसैले पनि,
वास्ता गर्दैन कसैले।
गर्ने कुरो पनि भएन, त्यो सम्भवै हुन्न नि।
उम्,
जस्तो मेरै अगाडि तपाईँले कुनै अपराध गर्नुभएको छ, अपराध गर्नुभएको छ है भने बाहिर जतिसुकै ठुला आदर्शका कुरा गरेपछि के हुन्छ थाहा छ?
उम्, उम्,
बोल्ती बन्द भइहाल्छ नि। र भित्रभित्रै तपाईँलाई त्यो अपराधले पोलेको पनि हुन्छ।
उम्,
र अहिले जीवनको उत्तरार्धमा आएर अहिले चाहिँ तपाईँको चाहिँ विष्णु पौडेल जुन छन् नि, तपाईँले अघि कुरा निकालिहाल्नुभयो, उनलाई चाहिँ नि तपाईँको चाहिँ नि राज्य दोहन गर भनेर जनताले चाहिँ मत हालेर उनलाई चाहिँ सदनमा पठाएका थिएनन् है।
हो, उम्, थिएनन्।
मैले यो विष्णु पौडेलको मात्रै पनि भने होइन, जो जो हुन् अरू अरू पनि थुप्रै छन्, सबै दलमा छन् नि,
उम्,
यिनीहरूले चाहिँ नि पदीय दुरुपयोग गरे कि। र मलाई जहाँसम्म लाग्छ यदि चाहिँ नि कानुन अनुसार
उम्,
न्यायालयले पनि त्यो मुद्दाको प्रकृति र चाहिँ नि सबुत प्रमाणलाई आधार मानेर यदि चाहिँ नि विष्णु पौडेलमाथि न्याय चाहिँ नि गर्ने हो भने विष्णु पौडेलको बाँकी जीवन भनेको जेलमै हो सड्ने, जेलमै हो।
उम्, उम्, जेलमै है,
र बाँकी देखिएका सम्पत्ति जे छन् ती सबै चाहिँ राज्यले जफत हुन्छ र गर्नु पनि पर्छ।
जफत हुने।
र मैले बारम्बार चाहिँ एउटा कुरो भन्ने गरेको छु हरेक अन्तर्वार्तामा, साँच्चै यदि सरकार जनताप्रति देशप्रति निष्ठा राखेर अगाडि बढ्छ भने दुई चारजना चाहिँ तपाईँको चाहिँ भ्रष्टहरू त मै देखाइदिन्छु, तिनीहरूबाटै असुल गरेको पैसाले त एक वर्ष चाहिँ तपाईँको चाहिँ बजेट चल्छ, पुग्छ।
अँ, उम्, उम्, त्यतिसम्म लुटिया छ।
लुटिया छौँ, हामी लुटिया छौँ।
तिमीहरूले लुटेको ठिक गरेको भनेर ताली त बजाउनु म सक्दिनँ। भगवान् गौतम बुद्धले भन्नुभएको छ नि, बाबु हो कसैप्रति अन्याय नगर। त्यो अपराध भने हो र गौतम बुद्धले?
होइन।
अन्याय नगर है कसैप्रति, यो पाप हो। तर दुर्भाग्य कसैले अन्याय सहन्छ भने त्यो चाहिँ महापाप हो। अन्याय गर्नेले चाहिँ गरिरहेका छन्। अब अन्याय मात्रै सहने हो त नेपाली जनताले? यो प्रश्न चाहिँ मैले चाहिँ जनतालाई नै समर्पित गरेँ, आगे जनताको जो मर्जी।
हस् त, समय समाप्त गराइदिए, धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।